तपाईँले खास बहस गर्न खोजेको त्यो वादी विज्ञप्ति लेखककी स्वास्नीदेखि अहिलेसम्म खास जिस्ट कुरा के हो त्यहाँबाट सुरु?
जिस्ट कुरा के हो भने अहिलेसम्म हामीले अब महिला अधिकार त भन्यौँ, तर कहाँनिर के कुरामा अन्याय पर्यो, के कुरामा चाहिँ हामी न्यायमा छौँ, के कुरामा बढी हामीले मागिरहेछौँ कि अथवा माग्नुपर्ने कुरा पो छुटेको छ कि भनेर चाहिँ त्यो कुराको लागि मैले चाहिँ लेख्न खोजिरहेको हो र लेखिरहेको पनि। र विशेष कुरा अब म चाहिँ बंश अधिकार, महिलालाई बंश अधिकार कानुनमा सुरक्षित हुनुपर्छ। जब मान्छेले आफ्नो वंश प्राप्त गर्छ त्यहाँबाट मात्रै उसको संस्कृति, उसको इतिहास, उसको समाज निर्माण हुन्छ भन्ने पक्षमा रहेँ मैले चाहिँ। त्यही कुरा अब बुझाइमा के भयो भने अब महिलालाई बंश अधिकार भन्नु साथै चाहिँ अब बुझाइ कस्तो भयो भने अब अहिलेसम्म जसरी पुरुषको बंश अधिकारबाट चलिरहेछ त्यो सबै निमिट्यान नै पारेर महिलालाई अब बंश अधिकार चाहियो भन्ने खालको बुझाइ भयो। त्यो बुझाइ भएको हुनाले यो कुरालाई चाहिँ अब धेरै डिसमिस पार्न खोज्यो भनौँ न, अनि यो चाहिँ अव्यवहारिक छ भनेर पुरुषलाई भन्दिनँ म, महिलाहरू नै यो विषयमा लागे। त्यो वाहियात कुरो अब कहाँ हामीले घरमा लोग्ने ल्याएर राख्ने, कहाँ के, यो त वाहियात कुरो भनेर महिलाहरूले नै त्यसरी बुझे। त्यो अहिलेसम्मको जुन अब पुरुषबाट वंश चलिरहेछ त्यो कुरालाई सबै महिलामा ल्याउनुपर्छ भनेको छैन मैले, मेरो भनाइ चाहिँ, र अपवादमा लागू गरिने कुरा हुन्। मैले भने नि बंश अधिकार किन चाहियो भने अब एउटा घरमा अब दसौँजना सन्तान जन्मेर पनि त्यो सन्तान गनिँदैन। त्यसले हाम्रो समाजलाई एकातिर अब अप्ठ्यारोतिर धकेलिरहेछ, अर्कोतिर महिलालाई अप्ठ्यारोतिर धकेलिरहेछ भने अर्कोतिर अब छोरी जन्मेको परिवार चाहिँ पुरै ध्वस्त भइरहेछ कि अब मेरो वंशै छैन, मलाई किन चाहियो अब सम्पत्ति भन्ने खालको। धेरैजना अब म गाउँमा मात्रै भन्दिनँ, सहरमा मात्रै पनि भन्दिनँ, त्यस्ता व्यक्तिहरू अशिक्षा अनपढ पनि भन्दिनँ। हाम्रा कतिपय अब आफन्तहरू प्राज्ञहरू हुनुहुन्छ, ठुला ठुला साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको छोरी छ, उहाँहरूको हरेक स्पष्ट उहाँहरूको त्यो एक किसिमको मनोभावना बुझ्नुहोस् कि उहाँले हाम्रो छोरी छ किन चाहियो घर हामीलाई, अब मेरो छोरी पनि छैन, मैले के को लागि, ए मेरो छोरा छैन, अब मैले के को लागि यत्रो हत्या गर्ने, त्यो किसिमको हारेको मनोविज्ञान चाहिँ उहाँहरूले चाहिँ बोलिरहनु भएको छ कि।
अनि तपाईँको बहसको हिसाबले त जस्तो अंशको मात्रै कुरा माग्दाखेरि झन् चाहिँ महिला आन्दोलन चाहिँ उल्टो दिशामा जाने हो, किनभने झन् अझ त अंश पनि दिनुपर्ने भयो भनेपछि झन् तनाव चाहिँ पैदा भयो भन्ने खालको हुन लाग्यो।
त्यो होइन, मैले त्यस्तो भन्न खोजेको होइन। वंशको अधिकार भनेपछि उसलाई अंश त स्वतः आइगयो नि, होइन?
त्यही त अंशको मात्रै कुरा गर्दा चाहिँ त्यस्तो अर्थ पनि निस्किने भयो भन्ने।
हजुर हजुर, अंशको मात्रै कुरा गर्दा पनि वंशको कुरा मात्रै कुरा गर्दाखेरि पनि चाहिँ समाजले चाहिँ अब के भने पुरुषहरूले चाहिँ सबै अब अहिलेसम्मको मातृसत्तात्मक पल्टाउने भन्ने खालको पुरुष महिला सबैले बुझे। त्यो मैले स्पष्ट उपन्यासमा पनि पार्न भ्याइनँ र अबको लेखहरूमा त्यस्तो बनाउने मैले प्रयत्न गर्नेछु। र मैले कति बेला मात्रै मान्छेलाई, छोरीहरूलाई चाहिँ महिलाले अब वंशीय अधिकार चाहियो भनेर भन्दाखेरि जसले अब बिहा गरेर गएको छ उसलाई चाहिँ अब घर परिवारले चाहिँ यसो गरेन होइन, स्वीकारेन। अनि उसलाई चाहिँ अब रातो दिन त्यहाँ अब कतिजना हाम्रो समाजको उदाहरण छ कि पुरै दिमागै अब के भयो त बिग्रियो, माइन्ड क्र्याक भएको महिलाहरू धेरै छन्।
मानसिक तनावको कारणले।
एकदमै मानसिक तनाव हुन्छ, उसलाई घर परिवारले स्वीकार्दैन, उसको छोराछोरी छ, उसले कहाँ जाने त, दोस्रो बिहा गरौँ भने छोराछोरी छ, छोराछोरीको लागि पनि बस्नुपर्ने हुन्छ। त्यो स्थितिमा पनि उसलाई चाहिँ अब वंशीय अधिकार छ भने उसले फेरि आफ्नो माइती घरमा गएर होइन, उसले आफ्नो नामबाट वंश निरन्तर गर्ने भएपछि उसलाई अंश पनि उसले स्वतः पाउँछ नि त। कुन बाबाआमाले भन्छ मेरो छोरीलाई चाहिँ म बाहिर निकालेर खेद्छु त कसैले भन्दैन नि। अहिलेसम्म त्यो कुरा कानुनमा छैन। त्यो स्थितिमा पनि महिलालाई बंश अधिकार त्यो स्थितिमा चाहिन्छ र चाहिन्छ। र अर्को कुरा के हो भने अब छोरी छ, अब उसले चाहिँ म आफ्नै घरमा बस्न चाहन्छु, म चाहिँ आफ्नै लागि सबै गर्न चाहन्छु होइन, उसको लागि पनि वंशीय अधिकार चाहिन्छ। उसको लागि उसको नाममा आफ्नो नामबाट बंश अधिकार अब निरन्तरता गर्न पाउनेछ भने उसले कुनै पनि पुरुषलाई रिझाउन सक्ला होइन। पहिले कानुनमा निहित हुनु पर्यो।
जस्तै यो कुराको चाहिँ व्यवहारिक अभ्यास चाहिँ केबाट सुरु गर्न सकिएला? अब अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यो कुरालाई चाहिँ बहसको प्रारम्भिक अवस्था मात्रै छ।
सबभन्दा पहिले त कानुन नै यो पक्षमा हुनुपर्छ। कानुन नभइकन मान्छेले आँट गर्दैनन् हैन। सबभन्दा पहिले कानुनमा लेख्नुपर्छ, ल महिलालाई वंशीय अधिकार भन्ने साथै बिहा गरेर जानु दुःख होइन कि, म चाहिँ भन्छु बिहा गरेर जानु चाहिँ सुख हो, किनभने पुरुषले सबै कुरा गाह्रो कामहरू गरिरहन्छ, गरिहाल्छ, महिलाले सजिलो सजिलो काम गर्यो त्यो सजिलो छ। तर कुनै पनि अब कतिपय स्थितिमा त्यो अब सहज छैन कि, पुरुषले स्वीकार्य दिँदैन, उसको पुरुषको समाजले स्वीकार्य दिँदैन, त्यो स्थितिमा महिलालाई एकदमै गाह्रो छ। अनि जानै पर्ने बाध्यता भएको हुनाले उसले फर्केर जाने ठाउँ छैन। तपाईँ कुनै ठाउँ जानुहुन्छ, त्यहाँ सफल हुनु भएन भने फर्केर आउने तपाईँलाई घर चाहिन्छ नि, उसलाई त्यो फर्केर आउने ठाउँ छैन। त्यसको लागि पनि बंश अधिकार चाहिन्छ भनेर भनेको छु मैले। र सबभन्दा पहिले त हामीले यो कानुनमा स्थापित गर्नेमा लाग्नुपर्छ। कानुनमा स्थापित हुनु साथै चाहिँ समाजमा लागू हुन सुरु भइहाल्छ।
नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ धेरैजसो कानुनहरू चाहिँ यो सामाजिक क्षेत्रको सामाजिक न्यायको कानुन चाहिँ प्रायः जसो समाजमा बहस भएर एउटा प्रेसर क्रिएट गरेपछि मात्रै बनेको स्थिति छ।
हजुर,
यो विषयमा चाहिँ कसरी सामाजिक हिसाबले प्रेसर क्रिएट गर्न सकिन्छ अथवा त्यो जागरण कसरी पैदा गर्न सकिन्छ तपाईँको सोचाइमा?
अब सबभन्दा पहिले त हामीले स्पष्ट पार्नुपर्छ। त्यसको लागि हामीले चाहिँ मैले अब एउटा समूह क्रिएट गर्न लागेको, अब यो 8 मार्चको उपलक्ष्यमा लिएर, 8 मार्चको विषयलाई लिएर अब एउटा समूह बनाइनेछ। त्यो समूहले चाहिँ यो दबाबको एउटा के भन्छ कानुनमा यो विषय हुनुपर्छ भनेर एउटा दबाब समूह पनि हामीले बनाउनेछौँ। त्यस समूहहरूले आफ्नो सङ्गठनहरू विस्तार गर्दै लानेछ र हामीले चाहिँ कतिपय कुन स्थितिमा चाहिँ हामीलाई चाहिन्छ त्यो कानुनहरू हामीले चाहिने हो। अहिलेसम्म भइरहेको संरचनालाई नबिगारिकन जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ लागू हुने गरी हामीले चाहिँ त्यो कानुन निर्माण गर्नुपर्छ भनेर चाहिँ लेख्नु पर्यो। हामीले स्पष्ट रूपमा लेख्नु पर्यो। अहिलेसम्म मैले पनि स्पष्ट लेख्न सकिनँ, अस्तिको आर्टिकलमा केही स्पष्ट कुराहरू आएको छ र अब आउने मेरो लेखहरूमा पनि त्यस्तै हुनेछ। र यो कुरालाई विस्तार गर्नलाई मैले एउटा समूह बनाउन लागेको छु 8 मार्चको उपलक्ष्यमा। त्योभन्दा एक महिना अगाडिदेखि हामीले चाहिँ त्यो कार्य सुरु गर्नेछौँ।
जस्तो अब तपाईँले उपन्यासमा पनि त्यो विषयलाई उठाउनुभयो, उपन्यास मूलत अलिकति बौद्धिक क्षेत्रमा जाने कुरा पनि हो।
हजुर हजुर हजुर।
कस्तो प्रतिक्रियाका हिसाबले यसलाई बहसमा लिएर जाने सपोर्टिभ कोणबाट चाहिँ कतिको बहस भयो, तपाईँलाई कस्ता कस्ता प्रतिक्रियाहरू आएका?
ए मेरो बानी चाहिँ अरूलाई दोष लाउने भन्दा पनि पहिले आफूलाई केलाउने बानी राम्रो लाग्छ आफूलाई। र सर्वप्रथम त मैले त्यो उपन्यासमा महिलालाई वंशीय अधिकार चाहिन्छ त भने, महिला वंशीय अधिकार चाहिन्छ भन्नु साथै सबैजना तर्सिए। कतिपय मेरो साथीहरूले को आइदेला र घरमा बस्न त्यत्रो बरीले अब यत्रो उनीहरूले सबै कुरा गरिदिरहेछ, आनन्दले बस्न छोडेर के को दुःख त्यत्रो भोग्ने भनेर कुरा उठाउनु भयो। त्यो स्वाभाविकै पनि हो। अब जसलाई चाहिँ अब घर परिवारले स्वीकारेको छ, उसको चाहिँ अब लोग्नेको समाजमा ऊ स्थापित छ, उसलाई किन चाहियो बंश अधिकार, होइन? उसलाई किन वंशको अधिकार चाहियो? तर जो चाहिँ अब त्यहाँ स्थापित हुन सकेनन्, त्यो समाजले उसलाई स्वीकारेन, उसको लागि हो यो मैले भनेको अहिलेसम्मको वंश अधिकार। र अनि योभन्दा अगाडिका महिलाहरूले अब अंशको अधिकार उठाए। वंश भन्नु साथै अंश त सदा आउने कुरा हो कि कुनै पनि बाबाआमाले मेरो छोरीलाई म अंश दिन्न भनेर भन्दैनन्, कुनै पनि दाजुभाइले मेरो दिदीबहिनी चाहिँ ल ए ना के अरे बुङ्गै रहन् भनेर भन्दैनन्, सबैले माया गर्छन्। त्यो अब बादमा चाहिँ हामीलाई वंशीय अधिकार चाहिन्छ भनेर भन्न खोजेको हो भनेर मैले यो लेखेको स्वास्नीमा पनि स्पष्ट पार्न नसक्नुको कारणले गर्दाखेरि अहिले जुन हुनुपर्ने जुन विषयमाथि अब बहस भयो त्यो विषयमा बहस गर्न चाहिँ डराए मान्छेले। र अब यो विषयलाई मैले क्लियर गर्नुपर्छ र मलाई धेरै आशावादी छ कि अब राम्रो बहस अब अपेक्षित रूपमा बहस हुनेछ भन्ने आशा गर्छु।
यो हिसाबले यो बहस हुँदाखेरि जुन वर्ग जसले चाहिँ बहसमा सहभागी हुनुपर्ने त्यो वर्गलाई तपाईँले उपन्यास लेखेदेखि नै परख गरिराख्नु भएको छ, त्यो वर्गको चाहिँ खास खास प्रतिक्रिया के छ?
हजुर, सबभन्दा पहिले त मेरा अब केही अब पुरुष पाठकहरूले प्रतिक्रिया दिनुभयो, यो उपन्यास झुर छ। कतिपयले भने कि यो तिमी चाहिँ कविता मात्रै लेख, तिमी उपन्यास नलेख पनि भने केही साथीहरूले होइन। तर त्यति भन्दा भन्दै पनि लास्टमा उनीहरूले के भन्यो भने यो उपन्यास त झुरै हो, तर पढिसकेपछि एउटा सोच चाहिँ परिवर्तन हुँदो रहेछ, महिलालाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गराउँदो रहेछ यसले भनेर भन्ने। मेरो लागि सबैभन्दा ठुलो सफलता त्यही नै हो र यसलाई पोजिटिभ रूपमा लिएको छन् भनेर म त्यही हिसाबले लिन्छु।
महिला तपाईँले अघि भन्नुभयो एउटा ठ्याक्कै उदाहरण चाहिँ महिला आफैले पनि यो एउटा वर्गले चाहिँ के भन्यो भने यति सुख भइरहेछ, आनन्द छ, यो दुःख लिएर चाहिँ किन चाहिँ तनाव लिने भन्ने त्यो पर्सेप्सनलाई चेन्ज गर्नको निम्ति कसरी कन्भिन्स गर्न सकिन्छ?
हो त हो त हो त, किन चाहिँ तनाव लिने?
तपाईँको तर्कहरू के हुन्छ त त्यसमा?
अब जसले सुख पाइराख्नु भएको छ त्यो पाइरहोस् होइन, पाइरहन्। म कहिले पनि सुखको विरुद्धमा छैन, कहिले पनि शान्तिको विरुद्धमा छैन। कुनै परिवार शान्तिसँग बसिरहेछ, कुनै दम्पति चाहिँ अब एकदमै के भन्छ प्रेममा छन् भने उनीहरूले चाहिँ विद्रोह गरेर तिमीहरू एकअर्का छुट्टिएर तिमी लोग्नेको विरुद्धमा जाऊ म भन्न चाहन्न। जसलाई मैले भन्न चाहेको कुरा के हो भने जसलाई चाहिँ पुरुषले स्वीकारेन होइन, जसलाई समाजले स्वीकारेन उसको लागि विद्रोह गर्न अनिवार्य छ। उसको लागि चाहिँ विद्रोह नगरिकन अर्को बाटै छैन, बाँच्ने विकल्पै छैन। हो, उनीहरूको लागि चाहिँ जो प्रेममा छन्, जो सुखशैलमा छन्, उनीहरूले चाहिँ सपोर्ट गर्नुपर्छ।
जस्तो अहिलेको चाहिँ नयाँ संविधानको बहस भइरहेछ, त्यो संविधानका कुराले कतिको तपाईँको कुरालाई कतिको बल दिन्छ त्यसमा कानुन बनाउनको निम्ति, लड्नको निम्ति?
अब संशोधन गरिनेछ चाहिँ भन्छन्, अब संशोधन गरिनेछ भनेर भन्दाखेरि भइ पनि हाल्छ कि भन्ने, तर के संशोधन गर्ने भन्ने चाहिँ थाहा छैन। र त्यो थाहा हुने कुरा चाहिँ अब हामीले चाहिँ प्रेस गर्नुपर्छ।
जस्तै आमाको नाममा नागरिकता दिने भन्ने कुरा पनि ठुलो बहस भएर यसका आदि आदि जस्तो एड्रेस भएको छ होइन, त्यो कुराले कतिको सपोर्ट गर्छ यो मुद्दामा?
आमाको नाममा नागरिकता त पहिल्यैदेखि थियो, अब अहिले मात्रै होइन, पहिल्यैदेखि छन्। हाम्रो त्यहाँ एकजना सोल्टी हुनुहुन्थ्यो, उहाँलाई नागरिकतै, मान्छे लक्का जवान नागरिकतै नभएको, तर पछि उहाँले पाउनुभयो। तर पनि अझै के भने बाबुको नाम चाहिँ लेख्नै पर्नेछ होइन, आमाको नाम नलेख्दा पनि हुन्छ, बाबुको नाम लेख्नै पर्ने स्थिति छ, त्यो हटाउनु पर्यो।
हुन्छ।
अब कोही कसैले चाहिँ अब उसले श्रीमती छोराछोरी स्वीकारेको छैन भने अब उसको नाम हुनैपर्छ भन्ने त्यो चाहिँ अब हटाउनुपर्छ। कसैले पनि आफ्नो बाबुको आफ्नो पतिको अस्तित्व मेटाउन चाहँदैन नि, यदि ऊ आफै अस्तित्व मेटाउन चाहन्छ भने उसलाई जबरजस्ती कानुनले खोज्नु चाहिँ भएन।
जस्तो यो प्र्याक्टिकली कुरा गर्नुपर्दा जस्तो तपाईँको मुद्दामा सहमत भएका शिक्षित व्यक्तिहरू छन्, तर चाहिँ समाजको संरचना एउटा छ। जस्तो एउटा कुनै व्यक्तिले चाह्यो, उसले त्यो बंशाधिकारको कुरा गर्न चाह्यो, तर समाजको संरचना कस्तो छ भने बाउको थर चाहिँ छोरा होस् या छोरी हो ट्रान्सफर भइजान्छ, त्यसले चाहिँ त्यो एउटा प्रभाव मनोवैज्ञानिक रूपमा वंशको प्रभाव त पर्ने हो।
हजुर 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 हजुर।
त्यो कुरालाई प्र्याक्टिकल्ली तपाईँले जस्तो बंशाधिकारको कुरालाई सपोर्ट गर्न चाहने बौद्धिक वर्गले के गर्न सक्छन् यो सन्दर्भमा?
मैले त उपन्यासमा पनि लेखेको छु। अब हामी बाबुआमाको थरलाई लेख्न सक्छौँ छोराछोरीले होइन,
दुवैको थरले।
दुवैको थरलाई लेख्न सक्छौँ हामी।
त्यसो गर्दाखेरि चाहिँ अब बाबुआमाको थर लेख्दै जाँदा त्यो लामो थर हुने यस्तो स्थिति पनि पैदा हुन सक्छ।
हुँदैन, कसरी हुन्छ? महिलाहरूले अहिले मनकुमारी राई भट्टराई लेख्छन् होइन, सीताकुमारी शर्मा अधिकारी लेख्छन्, खोइ छोटै भइरहेछ त।
शर्मा अधिकारीले फेरि अर्को चाहिँ पौडेलसँग बिहा गर्यो भने तिनवटा लेख्नु पर्ने भयो।
होइन, शर्मा अधिकारीले चाहिँ पौडेलसँग लेख्यो भने उसको अब शर्मा पौडेल भएर गयो नि त। श्रीमतीले लेख्ने भनेको होइन, छोराछोरीले चाहिँ लेख्ने।
छोराछोरी
छोराछोरीको त दुईवटा दुईवटा मात्रै बाबामा हुन्छ नि, कहाँ थुप्रो हुन्छ नि त। अब त्यो उनीहरू छोराछोरीले अब के लेख्न चाहन्छन्, छनौटको अधिकार हुन्छ त्यसमा चाहिँ।
छनौटको अधिकार, कानुनको लडाइँ लड्ने एउटा कुरा छँदैछ। त सामाजिक रूपमा चाहिँ कस्तो बहस चलाउन सकिन्छ, जुन कन्फ्युजन तपाईँले पनि भन्नुभयो, फेस गर्नुभएको छ?
सामाजिक हिसाबमा अब हाम्रो समाजमा त्यस्तो मान्छेहरू धेरै छन् के, अब जसले चाहिँ अब छोरी छोरी भएर उसलाई चाहिँ होइन समाजले हेट गरिरहेछ, यसको छोरी छैन, जतिसुकै पढाए पनि त्यो सामाजिक प्रभाव मान्छेलाई परिरहेको हुन्छ। एक जमानामा म पनि त्यस्तै थिएँ, होइन, छोरी भनेको चाहिँ अब अर्काले लगिहाल्छ, शून्य भइन्छ भन्ने खालको थियो। तर छोरा आफूसँग भएर पनि हुने केही पनि होइन, हेर्नेले हेर्छन्, छोरीले पनि हेर्छ, छोराले पनि हेर्छ। तर के भने छोरा आफूसँग हुन्छ भने मान्छेले एक किसिमको आत्मबल बढ्छ क्या। छोरी भनेपछि कसरी लान्छ, उसलाई चाहिँ एकदमै आत्मबल घटिरहन्छ। अनि वंशीय अधिकार भन्ने साथै होइन, छोरीले पनि चाह्यो भने हामीसँगै बस्न चाहन्छ, छोरा छ अब मसँग केही छैन, छोरालाई दुनियाँथरी मैले गर्नै पर्छ गर्नै पर्छ छैन होइन। म आफ्नो के भन्छ आफ्नो इच्छाको काम गर्न सक्छु, छोराले आफ्नो इच्छाको काम गर्न सक्छ। उसले चाहिँ घर परिवारको बोझ धान्न परेन नि। अब कोही चाहिँ ठुलो सिङ्गर, कोही चाहिँ ठुलो म्युजिसियन बन्न चाहन्छ है, उसले बाबाआमालाई के भन्छ, पैसा कमा पैसा कमा। हाम्रो एउटै अस्ति भर्खर एउटा भतिजो पनि गीत गाउन छोडेर चाहिँ मलेसिया गएको छ। तर छोरीलाई बंश अधिकार भन्न साथै चाहिँ अब त्यो स्थितिहरूमा हामीले एउटा कतिवटा कुराहरू हामीले चाहिँ त्यहाँबाट प्राप्त गर्न सक्छौँ भने एउटा भ्रूण हत्या होइन, महिलाहरूको जुन एउटा बच्चा जन्मिने बित्तिकै अगाडि भ्रूण हत्या थियो, अहिले त्यही भएर डक्टरहरूले अस्पतालले पनि धेरै सहयोग गरेको छ। छोरा छ छोरी छ भन्दैन, छोरी छ भन्नु साथै ऊ चाहिँ इबोर्सनमा परिहाल्छ, त्यो बन्द गर्न सक्छौँ। एउटा छोरी हुनु साथै चाहिँ के भन्छ एउटा समान लेभलमा आउँछ है मान्छेको हेर्ने दृष्टिकोण। ऊ छोरी बिहा गरेर जाओस् केही छैन, अनि लोग्नेको थर लेखोस् केही छैन, तर त्यो कानुन छ भने मान्छेलाई एकपाट हाम्रो समाज छ नि, उसको आत्मबल बढाउने काम गर्छ।
यस्ता मुद्दाहरू चाहिँ सामान्यतया अब तपाईँ साहित्यिक क्षेत्रबाट पनि उठाउनुभयो, त मूलत यसलाई चाहिँ पोलिटिकली एड्रेस नगरुन्जेल चाहिँ हाम्रो नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ त्यो कानुन बन्ने पनि सम्भावना कम हुने जस्तो छ। त्यसको चाहिँ यसको पोलिटिकल नेक्सस चाहिँ के गर्न सकिन्छ भन्ने तपाईँहरूलाई लागिरहेछ, कसरी गर्न सकिन्छ?
समाज दुई, यो साहित्य पनि दुई खालको छ, हामीले छुट्याउनुपर्छ। एक खालको भयो अब मान्छेलाई मनोरञ्जन दिने होइन, मान्छेको चाहिँ दिमागलाई परिवर्तन गर्ने होइन, त्यो खालको भयो एक खालको साहित्य, त्यसले राजनीतिलाई छुँदैन। एक खालको साहित्य छ, त्यो साहित्य पनि राजनीति नै हो, जसले समाजको लागि लड्छ होइन, जसले व्यक्तिको लागि लड्छ, अधिकारको लागि लड्छ, त्यो पनि राजनीति नै हो। र साहित्य दुई खालको छन् र मैले गरिरहेको साहित्य भनेको चाहिँ एउटा राजनीति नै हो। मैले त्यो राजनीतिमा त्यो विषय उठाउन गर्नु पर्थ्यो, तर के भने एउटा कुरा राजनीति भन्दा चाहिँ साहित्य गर्न अलिक सजिलो हो कि जस्तो पनि, र मान्छे पनि फेरि दुई खालको भइन्छ। एक खाले चाहिँ व्यावहारिक कुराहरू मात्रै होइन, एक खालको चाहिँ अब के भन्छ व्यावहारिक भन्ने साहित्यले अव्यावहारिक भन्न मिल्दैन, व्यावहारिक हो। एक खालको मान्छे चाहिँ अब सैद्धान्तिक हिसाबबाट जानुपर्छ, सिद्धान्त बनाउने खालको होइन। अर्को खाले मान्छे चाहिँ अब एक्टहरू मात्रै मन पराउने के काम मात्रै। अनि साहित्य पनि दुई खालको भएको हुनाले हामीले चाहिँ यो राजनीतिक साहित्य गर्नु परेको, त्यो पनि राजनीति नै हो। राजनीति नभइकन मान्छेमा समाजमा परिवर्तन ल्याउन सकिँदैन।